यदि तपाईको समय मिल्छ भने वैज्ञानिक महावीर पुनको एकचोटि कुरा सुन्नुहोस्।
कतिले चाहिँ बाटोमा हिँड्दै जाँदाखेरि म 5000 रुपियाँ दिन्छु किताब लिन्न भन्छन्। म होइन, किताब लिनुपर्छ, किताब लिनुहोस् भनेर भन्छु। जति पैसा सहयोग गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनेहरूलाई सबैलाई किताब, त्यो सहयोग बराबरको किताब लिने भनेर मैले दिइराखेको छु। त्यो किन भन्दाखेरि यो किताब बेच्नुको उद्देश्य पैसा जम्मा गर्नु मात्र होइन। 50 रुपियाँ छ अहिलेसम्म, यो पैसा जम्मा गरेर कारखाना चलाएको छ, किताबको पैसाले कारखाना चलाएको छ। तर किताबभित्र के लेखेको छ, कसको लागि लेखेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। कारखाना चलाउने भन्दा पनि महत्त्वपूर्ण छ भन्छु मैले है, तपाईँहरूले विचार गर्नु। किन यो किताबमा मैले मेरो अटोबायोग्राफी, मेरो आत्मकथा लेखेको छु। आत्मकथामा मेरो बाल्यकालदेखिको अहिलेसम्म, म 70 वर्ष पुगेर 71मा लागेँ, अहिलेसम्मको कथा लेखेको छ। अनि बाल्यकालमा कस्तो थियो हाम्रो बाल्यकाल, 70 वर्ष अगाडि होइन, कस्तो थियो त्यति बेलाको बालबालिकाहरूको जीवन कस्तो थियो, त्यो कुराहरू लेखेको छु मैले भोगेको। अनि त्यति बेला मैले पढेको कुराहरू, उति बेला पढ्नलाई कस्तो थियो, कस्तो दुःख थियो भन्ने कुराहरू लेखेको छु। म शिक्षक भएर पनि काम गरेको थिएँ, शिक्षक भएर कसरी काम गरेँ त्यो लेखेको छु। अनि त्यसपछि म चाहिँ अमेरिका पढ्न गएँ। अमेरिका किन पढ्न गएँ, कसरी पढ्न गएँ, कति वर्षको उमेरमा अमेरिका पढ्न गएँ भन्ने कुरा लेखेको छु। अब जसले थाहा पाउनु भएको छ त्यसको यो अभियान चलेको यो त्यसैको लागि चाहिँ आउनुभयो होला। र यसको प्रगति के हुँदैछ, कसो हुँदैछ त्यो कुरा पनि जान्नलाई तपाईँहरूलाई जिज्ञासा होला। त्यसैले म यो अभियानको बारेमा छोटकरीमा भन्न चाहन्छु। यो अभियान यो अनौठो अभियान भयो, यो संसारमै अनौठो अभियान भयो। अब यो पुरानो पनि भइसक्यो अहिले। किन पुरानो भइसक्यो भने अहिले आज हामी यो किताब बेच्दै बेच्दै हिँडेको, किताब बेचेको मात्रै दिन 482 दिन भयो, म पुरानो भइहालेँ। अनौठो के भयो भने अब यो किताब बेचेर कारखाना चलाउँछु भनेर एकजना मान्छे उफ्रिएको छ भन्छन् कसै कसैले, होइन? उफ्रिएकै हो, होइन? किताब पनि लेखेकै हो, अनि किताब बेचेर कारखाना चलाउँछु भनेर उफ्रिएकै हो। अब रमाइलो कुरा पनि जस्तो लाग्छ। कतिलाई चाहिँ एकदमै अविश्वासिलो, पत्यार नलाग्ने कुरा पनि हो। अब पत्यार नलाग्नु भनेको कुनै अनौठो कुरो भएन, दुःख मान्ने कुरा पनि भएन, किनभने संसारमा कसैले गरेकै छैन, हुने जस्तो पनि देखिँदैन क्या। कसैले एउटा आत्मकथाको कुरा, अब ठुलो ठुलो एकदमै दर्शनशास्त्र लेखेर दुनियाँले चाहिँ मन पराउने किताब लेखेर चाहिँ बेचेर पैसा जम्मा गरेको भए नि एउटा हुन्थ्यो। आफ्नो आत्मवृत्तान्त लेखेको छ, आत्मकथा लेखेको छ। त्यो आत्मकथा सबैको हुन्छ। फेरि एउटा आत्मकथा लेखेर त्यसलाई बेचेर पैसा जम्मा गरेर सरकारले चलाउन नसकेको, बन्द गरिदिएको 30 वर्षसम्म अनि सडेर बसेको कारखानालाई मर्मत गरेर चलाएर किसानहरूको लागि, नेपालको सानो किसानहरूको लागि चाहिने औजारहरू बनाउँछु भनेर उफ्रेको देख्दाखेरि मानिसहरू छक्क पर्नु स्वाभाविकै हो। त्यो छक्क पर्नेलाई चाहिँ कुनै अनौठो मान्नु हुँदैन र मैले पनि मानेको छैन। तर यो नगरी नहुने एउटा परिस्थिति सिर्जना भएर गरेको हो। यो खोज्दै गएर गर्छु भनेर आफैले हाम फालेको पनि होइन। यो सरकारले हामीलाई कता कताबाट झुक्क्या, हामी पनि झुक्किहाल्यौँ, होइन? झुक्किएपछि त्यहाँ फसियो। लाटो मान्छेहरू छिटो झुक्किन्छन् भन्थ्यो। अब हामी त आफूलाई बाठै छौँ जस्तो लाग्थ्यो, तर लाटो भइएछ। अनि सरकारले हामीलाई झुक्काइहाल्यो। सरकारले हामीलाई चाहिँ अनुरोध गर्यो, हामी आफै जान्ने भएर यो सरकार यो चलाइदिन्छु, हामीलाई यो दिनुहोस्, हामी चाहिँ तपाईँहरूको कारखाना चाहिँ चलाउँछु भनेर भन्न गएकै होइन। त्यो भन्ने मान्छे पनि होइनौँ हामी। तर सरकारले नै एउटा प्राविधिक सहयोग दिनुहोस् भनेर भनेको हुनाले ल प्राविधिक सहयोग हामीले दिने, सरकारलाई हामीले श्रमदान दिने भने, सबैले बुझ्ने भाषामा भन्दाखेरि सरकारलाई श्रमदान दिन खोज्या प्राविधिक सहयोगबाट, र सरकारले कारखाना चलाउने हो। किनभने सरकारको कारखाना सरकारले चलाउने हो, खर्च पनि सरकारले गर्ने हो, अरूले गरेर साध्य लाग्ने कुरा पनि भएन भनेर चाहिँ यो सरकारले नै हामीलाई चाहिँ प्राविधिक सहयोग मागेकोले, खर्च हामी आफैले गर्छु भनेकोले हामी चाहिँ त्यो काममा लागेको हो। तर पछि सरकारले बडो नराम्रोसँग झुक्क्याइहाल्यो। अब झुक्क्याएपछि अब आफूले भनौँ न गर्नुपर्ने एउटा कर्तव्य हो, यो कर्तव्य चाहिँ पुरा गरे हो। कर्तव्य कसको लागि पुरा गरेको हो भने सरकारको लागि कर्तव्य गरेको होइन, यो मातृभूमिको लागि गरेको हो। यो कर्तव्य पुरा गरेको हो, एउटा नागरिकको हिसाबले गर्न सक्ने कर्तव्य। तर मैले मात्रै कर्तव्य पुरा गरेर त हुँदैन, सबै नागरिकले चाहिँ कर्तव्य पुरा गर्नै पर्छ। सबै नागरिकले आफू सक्दो योगदान चाहिँ यो अभियानमा दिनुपर्छ, दिनुहोस् भनेर एउटा किताबलाई चाहिँ माध्यम बनाएर अनि डुल्दै हिँडेको। यो तपाईँहरूले जसले जसले किताब किन्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो मातृभूमिलाई एउटा योगदान दिँदै हुनुहुन्छ, 750 रुपियाँको योगदान दिँदै हुनुहुन्छ। अनि यो 750 रुपियाँले ठुलै काम गर्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु। किनभने अब अहिले 482 दिनसम्म यहाँसम्म आउँदाखेरि यो झापा जिल्ला 43औँ जिल्ला हो र यो झापा जिल्ला सिद्धिएपछि अझै 34वटा जिल्ला बाँकी रहन्छ। अब 43औँ जिल्लामा किताब बेच्दै आउँदाखेरि 2,25,000, 2,25,000 किताब बेचिसकियो, त्योभन्दा बढी, र खर्च घटाएर करिब 11-12 करोड रुपियाँ जति, मोटामोटी 12 करोड रुपियाँ जति बच्यो। त्यो पैसाले अहिले कारखाना मर्मत गरेर कारखानामा नयाँ मसिनहरू पनि किनेर अहिले 15 किसिमको औजारहरूको निर्माण गर्दैछ। निर्माण भन्दाखेरि पनि सुरुमा कुनै पनि चिजको निर्माण गर्नुभन्दा औजारको अहिले हामीले चाहिँ कस्तो कस्तो किसिमको औजारहरू नेपालको सानो किसानहरूलाई आवश्यक पर्छ भन्ने किसिमको अध्ययन अनुसन्धान गरेर अनि त्यसको नमुनाहरू, त्यो औजारहरूको नमुनाहरू बनाएर परीक्षणहरू गर्दैछ। 15 किसिमको औजारहरूको नमुना बनाएर परीक्षण गर्दैछ। त्यसमा 8-9 किसिमका औजारहरूको परीक्षण मोटामोटी सफल भइसक्यो। अब सफल भइसकेको औजारहरू अब यति भएपछि यो हुन्छ, किसानलाई धोका दिँदैन, राम्रो हुन्छ भन्ने कुरा भइसकेपछि त्यसको चाहिँ उत्पादन पनि सुरु गरिसकेको छ। यही हो अहिलेको सम्मको प्रगति।